ल यो गुफाको आसपास माथि यो हाम्रो गोठ। ओ दिदी, के दुध दुहुँदैछ कि क्या हो? खै म दुहुँ, खै म दुहुँ। हाम्रो बोजूबाजे थान।
भात भन्दै थियो।
ए खाइसक्यो क्या हो भात?
बुहारी काटिकन केटा काममा गएको नि,
गोरु त हाम्रो सानो सानो मात्रै रहेछ त नि।
पोहोर आएको नि।
दुई सय क्या हो?
दुन्देरी ऊ माथि
खै दुधले त। ए गौरी गाईको नानी हो क्या हो? शाखा सन्तान।
पन्दाङ्गा लल है,
पक्रिनु पक्रिनु। खै दुधले त। मैले दिइहाल्छु।
ऊ माथि कुना दुन्देरी।
यता माथिपट्टि आउनु न, यो हो माथिपट्टि आउनु न।
गोठाला गोठाला आज हाम्रो हो त्यताकै।
कुनपट्टिको दुध दिनु? म पट्टिको?
तिनवटा दुहेर एउटा कान्छालाई डल्लै छोड्नुपर्छ।
यता आउनु न, यहाँ नजिक। लुकाउँछ है फेरि दुध तिनीहरूले।
लु गोठाला दाइ लाताले फोटोग्राफ फेरि गाईले छिबुर्ची
लुकाएको है क्या हो दुध?
मुतेको छिबुर्ची ल होइन, यो गाई किन हान्नु पर्यो?
एकपट्टिको उतापट्टि नदुँदो रहेछ, आउँदै नआउँदो रहेछ। बानी गर्नुपर्छ नि उतापट्टिको नि। आफूले मात्रै लिएर आउँदैन, उतापट्टि ऊ आउँदै छैन। आइसक्यो। छैन, दुधै छैन।
लुकायो हौ
हेर दुध लुकाएको।
छिबुर्ची होइन, फक फक पो हान्छ त हैट। ए हौरी
हेर
छिबुर्ची।
अन्त यत्रो दुध दिएँ मैले, तिमीहरूले दुन्थ्यो कि यति दुध?
दुध माथि माथि बाल्टीमा, माथि बाल्टीमा।
यो नि दुधै हो।
चिबुर्सीको। ए लु तल तल नानी छौ खै, ल ल नानी छोड्छौ।
ल ल के यत्रो वर्ष पछाडि दुध दुहेँ।
यो गाई
गोठाल्नी दिदी गोबर सोरिसक्यो नि त?
छैन नि,
ए डल्लै। अनि यसपाल खेत जोत्ने यिनीहरू हो त?
यिनीहरू अनि
राम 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 राम। अनि दुईवटा कोर्ली नै रहेछ त अनि।
छ
अनि त्यो पर गोठको चाहिँ बाछा कि बाछीहरू हो त दुइटै?
बाछी हो त्यो पनि, एउटा बाछी यो दुध खाने गोरु
बाफ्रे, ए बिचरा यसपाल ऊ भएछ नि त हौ। अनि
बर भएर काठ फुटेको
ए यो चाहिँ राम्रो चडक्क रहेछ नि त अनि।
काले पैसा त्यहाँ बोजूलाई किनेको, त्यहाँ बोजूलाई।
अँ कसलाई?
यो अर्को फुर्के चाहिँ घरकै हो।
ए यो चाहिँ घरकै हो?
यो माख्लो चाहिँ नि गोरु खाँदा नै मरेको, यो कालो चाहिँ बोजूलाई किनेको।
यसले यो तल्लोले जित्छ क्या हो?
यसले जित्छ।
ऊ कडा नि रहेछ नि त, खसी कि बोकै हो?
खसी पारिदियो अस्ति ओसोसमा
ए यहाँ केटीहरू फेरि ऊ, अरे यो सबै हाम्रै हो?
हाम्रो यो के बुझीको उ त्यो गौरीको
होइन यसले पो जन्मेको नानी
होइन, यसको त यो
होइन, अहिले फेरि जन्मेको?
ऊ त्यो टाट्नुको पर टाट्नु गोड मल
ए यो मल गोठ हेर्न फेरि कत्रो राम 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 राम।
गोठ बाछा बाछा अनुसारको छ गोठ।
हेर्न यहाँ गुस सोरे मल सोरे
खै गुसो र खै छारछुरी पढाउनु पर्ने कता कता हो के के हो, गुसो र पार छैन।
भइरहेछ त यहाँभन्दा कति पारा आउनु पर्यो त अनि।
यो गाई गोरु फेरि फेरि ब्याउँछ त, यिनीहरू पनि ब्याउन आँटेछ नि।
ए
माथिल्लो ब्याउँछ, यो ब्याउँदा 5-6वटा पो हुन्छ त,
अनि यिनीहरू जन्मिने?
ब्याउँछ नि। अनि
अहिले त होइन होला, आगुन होला।
अब आगुन
यो केटाहरूले फेरि अब 7-8 वर्ष फेरि जोत्छ, अब खेत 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 जोत्न जाने होला केटाहरू।
जो चाहिँ अहिले त खेत गर्ने यो दुना गाई र दुना गाई दुईवटा र बाख्रा मामा घरमा, अनि त्यो दुईवटा गोरु आमा छोरा खेतमा।
यो मल अब
यो मल अब आगो लागि मकै बारीलाई
ल ल है ल। यो चाहिँ बर्खे पहिलाको हाम्रो गोठ थियो, यसरी नै चैत वैशाखमा राख्ने। यहाँ बिराइदिएछ होइन त? के यो बोजू बाजेको लागि बिराइदियो भनेको मामाले?
गोठालाको दुध, हाम्रो दुध चाहिँ फेरि बाल्टीमा हुन्छ गोठालाको।
गोबर झर्लै माथिबाट।
भाइ औषधि हुन्छ नि त, गोबर झऱ्यो भने त।
ए बिराइदिएको यो?
7000।
ए त्यसलाई 7000 गइगयो? ए त्यसै त होइन अब,
फेरि आउने।
के 7000 10,000।
घरेटी पो हो क्या त्यसो भए?
1 घन्टा 42 मिनट लागेपछि।